नमस्ते। हजुर को को जानुभयो त बुटवलको खस्योली बजारमा? राणाको भेट भयो। ल म पनि राणा हो।
बजार।
ए हजुर बोल्नु भएको त्यो बुटवल बजार? ए ल ल खुसी लाग्यो हजुरलाई भेटेर। हाम्रो खस्योली बजार। हाई एभ्रिवान, जोडले नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ म चाहिँ बिहान बिहानै भिडियो भ्लग गराउन थालेछु, किनकि म चाहिँ जाँदैछु बुटवलको खस्योली बजार। अनि हजुर को को जानुभयो त बुटवलको खस्योली बजारमा? अनि त्यहाँ चाहिँ कस्तो भन्नाले अब के भन्ने, जे गर्छु नेपालमै गर्छु भनेर जे पनि अब त्यहाँ चाहिँ हामी गयौँ भने जे पनि पाइन्छ, नेपालमै बनेको सबै अर्ग्यानिक सामानहरू के के छ अब त्यहाँ गएर हेर्न पाइन्छ। अनि हेरौँला, हजुरहरूलाई पनि सँगसँगै लानेछु म सँगसँगै हाम्रो बुटवलको खस्योली बजारमा। अनि म चाहिँ अहिले स्कुटरमा हो। अनि सो मैले चाहिँ भिडियो यहीँबाट सुरु गरेको छु। त्यही हो साथीहरू, अब उहाँ के कस्तो छ वहीँ गएर भेटौँला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर माया अनि साथ दिनुहोला। अनि यदि मेरो भिडियो मनपर्छ भने के गर्ने, like, comment, share and subscribe गर्न नबिर्सनु होला। अब वहीँ गएर भेटौँ है। कस्तो छ त हाम्रो बुटवलको खस्योली बजार, म हजुरलाई पनि देखाउने छु। बुटवलमा चाहिँ जाडो चाहिँ कम कम हुँदै गएको छ। त्यो चाहिँ कहाँनिर छ भन्दा चाहिँ ट्राफिक चोक, उस के अरे पुरानो फिल्म हल, पहिला पुरानो फिल्म हल थियो अरे त्यहाँ। हजुर ए फिल्म उसको नाम ए अनि पुरानो फिल्म हलनिर छ अरे। हामी चाहिँ अब त्यही जान थालेछौँ टुकु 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 लाएर। ल यो चाहिँ हाम्रो अहिलेको बुटवल हस्पिटल, नयाँ हस्पिटल। ल अब म हजुरलाई वहीँ गएर भेट्छु है त। हामी चाहिँ फाइनल्ली आइपुग्यौँ। चिया खाएर जाने हो क्या? नो नो, यता के चियावाला भने। तर भिडियोमा चाहिँ कस्तो ठुलो देखियो त, यहाँ चाहिँ कस्तो भित्र रहेछ कि। यस्तो छ। ल हामी चाहिँ आइसक्यौँ हाम्रो खस्योली बजार। ल यहाँ चाहिँ यस्तो छ। नमस्ते। नमस्कार। ल यस्तो छ। एक हो, म त 12 बजीसम्म।
मैले के भन्न चाहेँ भने सरहरूलाई
सबै हाम्रो स्वदेशी उत्पादन। हाम्रो ओनर हुनुहुन्छ हाम्रो दाई, के अरे नाम?
समुद्र घिमिरे।
समुद्र घिमिरे, रबिनको साथी।
एसएलसी सँगै
एसएलसी सँगै पढेको। उहाँको त इको फार्म पनि छ है, है पाल्पा। जे गर्छु नेपालमै गर्छु। न मान्छेको चाहिँ चहल पहल छ साथीहरू, बिहान बिहान भएर पनि होला। यहाँ चाहिँ पेन्टिङहरू पनि छ।
उहाँकै हो कि
राणा राणाको भेट भयो। ल म पनि राणा हो।
के राणा हो तपाईँ?
म चाहिँ चितौरे राणा।
ए फेरि नखाने हो? नखाने?
नखाने हजुर, खसी नखाने, गुल्मी फोक्सिङ
नखाने।
आफन्ती पर्ने
हो।
राणा ठुक्किनु।
ए कहाँदेखि आउनुभयो?
कालिकोट।
ए
म चाहिँ बेलबासबाट।
फोक्सिङ तपाईँको हाम्रो चाहिँ के भन्छ
ल मैले भ्लगमा स्वागत गरेँ है त।
नगर्नु क्या त्यो के अरे के भन्छ हाम्रोलाई तिर्मिनीदेखि तिर्मिनी खोलादेखि माथितिर के भन्छ वाघा त माथि भयो,
शान्तिपुर।
शान्तिपुर होइन, शान्तिपुर उता भयो, के भन्छ मसरा।
ए हो ल नजिक नजिकै रहेछौँ।
मसरा।
त्यही त। ल यहाँ चाहिँ हाम्रो रानी महल पनि रहेछ।
पुरानो लुम्बिनी।
अनि ल यो चाहिँ हाम्रो पुरानो लुम्बिनी। कति भयो यो खुलेको चाहिँ? धेरै त भएन क्या है।
दोस्रो दिन होला यो।
आज दोस्रो दिन।
आज शनिबार शनिबार खुल्छ है।
गुड मर्निङ दाइ। हजुर आरामै हुनुहुन्छ?
बहिनी यहीँ स्टाफ हो?
हजुर म चाहिँ स्टाफ होइन, यति भलिन्टियर गरिरहेको
होइन, यो
ए
साथी चाहिँ।
संस्थाले गर्ने हो कि तिमीहरूको के हो खास? भोलिन्टियर त गरेको यो कसले सम्हाले, लिड कसले गरेछ?
ए उहाँ पनि हुनुहुन्छ?
यो संस्थाले लिड गरेको हो कि अब सिङ्गल समुद्र सरले गर्नुभएको हो कि?
व्यापारीहरू मिलेर गरेको।
नमस्ते, सन्चै हुनुहुन्छ?
नेपाली उत्पादन स्वदेशी गौतम बुद्ध। अब हामी चिया खान जान्छौँ।
कफी बिन्स के अरे
चिया पनि पाइन्छ होइन र? ल ल आउनु त यताबाट। ए कफीहरू पनि पाइने रहेछ। चिया मटका चिया यो? ए अँ रहेछ त। ल हामी चाहिँ चिया खान थालेको मटकामा।
अरूलाई दिनु है मम्मीहरू।
हस् ल हामी चाहिँ अब चिया खान थाल्यौँ।
कहाँ रहेछ?
चेस गरौँ।
ए बेक विथ ग्रिसा भन्ने यतै रहेछ नि, बेक विथ ग्रिसा भन्ने यतै रहेछ नि।
चेयर्स। हजुर? ए अँ हो, खाऊँ पनि है, चाखामै एउटा। ल म चाहिँ चिया खाएँ चाहिँ, हामी चाहिँ चिया खायौँ। आज दोस्रो दिन रहेछ
दोस्रो विक वर्षमा 52वटा 52 चोटि लाग्ने भयो।
विक। हजुर शनिबार शनिबार। ए
स्टार्टिङ राम्रो छ, अब एक्सपान्ड गर्न मात्र बाँकी, बिस्तारै टाइम लाग्छ।
टाइम लाग्छ।
एउटा दुईवटा तिनवटा चार पाँच छ सात 8 9 10 11 12 13 16 17 18 19 जस्तो स्टल भनेको ठिकै त हो नि।
दुईटा शनिबार गयो।
अस्ति त्यत्रो 3 दिन लगाएर जम्मा 19-20वटा जति रहेछ।
यहाँ 19वटा छ स्टल। ए जस्तो साँगुरो सानो देखेर है नदेखेको के।
तिम्रो रिप्रेजेन्टेटिभ चाहिँ 19जना 20जना जतिले कम्पनीले गरेको छ, रिप्रेजेन्ट गरेको छ। यो अस्ति जम्मा 62-60वटा त थियो नि उसमा,
कहाँ?
त्यो सिद्धेश्वरीमा गरेको थिएँ।
ए अँ
अनि 20वटा भने राम्रै हो नि।
त्यही त। ल मान्छेको भिडभाड छ। ल यो चाहिँ हाम्रो हातबाट बुनेको।
यसमा चाहियो भने त्यो सेपमा चाहिँ दामी एउटा के दिएर तपाईँकोबाट त्यो बनाइदिनुहुन्छ है। यसो है। यसो हेरौँ।
के बनाएको हो? के हो तिम्रो नाम? के हो नि नाम तिम्रो? तिम्रो? तिमीले के बनाएको देखाउ त। वाउ, के हो त्यो?
छ नि त आजकल केटाकेटीहरू
यो सिलाम हो, गुन्द्रुक, भाङ अनि उस के अरे तिमुर, भटमास, कालसेमी, उसो होला मकैको पिठो होला।
तिम्रो क्या मिठो बास्ना छ।
सब लोकल आइटम, गाउँको तरकारी।
टुथपेस्ट छ यहाँ,
ल हाम्रो चाहिँ सबै यो बाँसबाट बनेको है,
लोकल ह्यान्डमेड हो कि।
लोकल ह्यान्डमेड हाम्रो दाईको। वा थर्मस कस्तो राम्रो, लोकल अन्डा, लोकल घिउ सबै छ। सिस्नो गुल्मी जान पर्दैन। पिरालु मम्मीलाई यहाँ लिएर आउनु पनि क्या। सब लोकल सब। कति लाने नवीन?
लग न कति चाहिन्छ मोटामोटी चुकाउने र धुप पनि गर्दा।
यहाँ चाहिँ प्लास्टिक चाहिँ युज हुन्न के सब।
यो त तिमीहरूको हो। हेलो, नमस्ते। ए नमस्ते।
यो चाहिँ हाम्रो सिताइके चाहिँ ओरिजिनल काठबाट बनेको, काठमा केमा बनाउनु भएको?
यो चाहिँ भुसमा हातले गर्छ, यो चाहिँ काठमा चाहिँ उ गर्छ कि ड्रिल गरेर चाहिँ उत्पादन गर्ने हो कि।
यो भुसमा हो।
यो
ए कत्रो ठुलो छ होइन,
टाइम लाग्छ कि यसको लागि।
मैले त यस्तो देखेको थिएन है।
कस्तो हेभी छ,
अँ हेभी छ हेर्नु
हाफ केजी जति बनाए।
बहिनी। प्लास्टिक होइन के त्यो,
कति रुपियाँ पाउ? एक पाउ लिनुभयो?
आधाको आधा गरिदिनुहोस् है। हजुर
कस्तो कस्तो राम्रो हुन्छ।
मेरो यहीँ छ। हजुर। ल मैले चाहिँ यहाँ एकजना भ्लगर दाईलाई भेटेँ, उहाँ पनि म जस्तै भ्लगर हुनुहुँदैछ। सबैजनाले माया गरिदिनु होला। नाम के भन्नुभयो दाई?
मेरो नाम विशाल श्रेष्ठ।
ल उहाँको युट्युब च्यानल पनि गएर एकचोटि।
मेरो बुटवल बजार भन्ने छ फेसबुकमा,
ए हजुर बोल्नु भएको त्यो बुटवल बजार?
बुटवल बजार भन्ने।
ए ल ल खुसी लाग्यो हजुरलाई भेटेर। मैले त हेर्छु कि त्यो चाहिँ त्यही हेरेरै आएको बिहान। हजुर त्यो त भोइस त त्यस्तै त्यस्तै लागेको थियो, हो कि नै भनेर कन्फ्युज भयो कि। ल हस् धन्यवाद। हजुर उहाँ टिकटक म उहाँ चाहिँ टिकटक धेरै फलो गर्छु कि, टिकटकमा ए बेसरी करेन्टमा नि जानुभएको रहेछ, हामी पनि गयौँ।
मैले पनि त्यही भिडियो हेरेरै आएको।
ल सबैजना
बुटवल यहाँको फर्स्ट भिडियो मैले त बनाएको होला।
हो होला होला, मैले पनि त्यही भिडियो हेरेर आएको कि, योभन्दा अति अगाडि हेरेको थिएँ। अनि आज जाऊँ न त फेरि म त सधैँ होला भनेको त शनिबार मात्र रहेछ कि।
होइन, शनिबार।
ल उहाँ दिदी पनि बुटवल बजार हेरेर आउनु टिकटक हेरेर आउनु भएको रहेछ। ल दिदी हेलो, हजुरको नाम?
हेलो हेलो, मेरो मिलन पुन, म भैरवादेखि, मेरो भदिनी हो।
ए कहाँदेखि आउनुभयो नि? ए नानी हजुरको? ए हाई, नानी त उहाँ खेलिरहेको थियो कि, मैले भिडियो गरिसकेको छु।
हेलो भन ल।
हातभरि मैलो छ।
अँ खेलिरहेको थियो कि उहाँ। ल यहाँ चाहिँ आज चाहिँ मान्छे भिरै हुनुहुन्छ है,
होइन, पहिलाभन्दा 8-10वटा दोकान पनि बढेछन् अहिले गत शनिबारभन्दा।
अस्तिको शनिबार भने। ए ए हजुर हजुर,
अब मान्छेलाई सुसु थाहा हुँदैछ, राम्रो छ पहिलाभन्दा।
अँ थाहा हुँदैछ राम, त्यही त। ल हो नि, हो हो, सबै नेपाली उत्पादनलाई सबले।
तपाईँ हामीले सबैले मिलेर गर्ने त हो है। यहाँको उत्पादन यो राम्रो छ।
ए उहाँको हो? ए ल सब चोया हो कि यो के हो? चोया त होइन है दाइ?
हजुर, चोया नै पटेर हो क्या।
ए साथीहरू हामी चाहिँ खस्योली बजारबाट अब चाहिँ घरतर्फ लागेको। मैले चाहिँ धेरैजनालाई भेटाएँ, आफ्नो मान्छे। अनि ट्राफिक चोक आउनु अनि चोकबाट यसो भित्र छिर्नु, पुरानो फिल्म पूर्वतिर जानु, पुरानो फिल्म हल सबैलाई थाहा छ कि के अरे
पूर्वतिर जाने द्वारिका हल, पुरानो जमानाको द्वारिका हल यहीँ हो। बुटवल फिल्म हल पनि भन्छन् कहिले कहिले, द्वारिका हल पनि भन्छ।
ए ठ्याक्कै ट्राफिक चोकदेखि भित्र पुरानो फिल्म हलनिर सबैजना साथीहरू।
25 मिटर जति पूर्व।
पुरानो पुरानो बासिन्दाहरूले त राम्ररी चिन्नुभएको छ नि त, उस पुरानो फिल्म हल भनेपछि त मैले पनि चिनेको थिइनँ, चिनेको धेरै भएको छैन साथीहरू। ल हामी भयो साथीहरू, अनि हजुर पनि आउनु भएको छैन भने आउनु होला। यो चाहिँ प्रत्येक शनिबार मात्रै खुल्छ, अनि 8 बजीदेखि 12 बजीसम्म है रविन?
9 बजी एक हो
ए 9 बजीदेखि 1 बजीसम्म खुल्छ साथीहरू। अनि हामी चाहिँ त्यही भएर अघि बिहानै आएको थियौँ। अनि यो चाहिँ रबिनको साथीको पनि रहेछ, के अरे नाम हजुरको साथीको?
रविन्द्र घिमिरे।
समुद्र घिमिरे। उहाँको चाहिँ इको फार्म पनि छ पाल्पा। एक दिन जानेछौँ हामी पनि है रबिन। अनि उहाँलाई पनि धेरै धेरै बधाई छ। जे गर्छु नेपालमै गर्छु भनेर उहाँले चाहिँ कम्मर कसेर लाग्नु भएको छ। ल सफलताको धेरै धेरै शुभकामना दिन चाहे। ल साथीहरू हजुर पनि आउनुभएको छैन भने आउनु होला है त। ल त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यहाँहरूमाझ म बिदा हुन चाहन्छु। Bye bye. ओ भाइ दाइले त कहाँ रोकेको स्कुटर।